एउटा वकिल कुटिनु, बहस गर्ने वकिल चाहिँ अर्को पक्षबाट कुटिनु भनेको यो चाहिँ अब विधिको शासनको विरुद्ध र आउँदो सिस्टमकै विरुद्ध हैन, हाम्रो सिस्टमको विरुद्ध र अब यो हाम्रो न्यायिक सिस्टम कता चाहिँ गाइडेड हुँदैछ, समाज कता गाइडेड हुँदैछ भन्ने कुरा हो। मान्छे एग्रेसिभ भएको छ हैन, सारा कुराहरू छन्। अब एउटा ठुलो समाज जुन अब जमात चाहिँ रविलाई अहिले जुन खालको चाहिँ अब भइराखेको छ, राज्य सत्ताले जसरी रविलाई चाहिँ ट्रिटमेन्ट गरेको छ, सारा कुराहरू छन्। एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा कारागारबाट अर्को कारागार, मुद्दामाथि मुद्दा जसरी अब थोपर्ने कामहरू भइराखेको छ। अब हो यो कुरालाई चाहिँ अब जनताले अथवा उहाँको समर्थकहरूले रविमाथिको चाहिँ प्रतिशोध हो। अब एक हिसाबले सत्य कुरा पनि यो त चाहिँ हैन, कुन आधारमा चाहिँ यो सत्य भन्दाखेरि ठुला ठुला सहकारीका ठगहरूदेखि लिएर अब यस्ता मान्छे चाहिँ कङ्ग्रेस एमालेभित्र छ, अहिलेको सत्ताधारीहरूभित्र छ, उनीहरूलाई चाहिँ छुँदा पनि नछुने अथवा चाहिँ 2-3 घन्टा चाहिँ सिआइबीमा लगेर बयान दिएर चाहिँ छोडिदिने, अब यो बहस गरेर यस्तो गरेर अब 10 लाख धरोटीमा चाहिँ अब छुटाउने कामहरू पनि कसैलाई रविलाई चाहिँ फसाउने चाहिँ प्रपञ्च हुँदैछ भन्ने म्यासेज गएको छ।
एक दिनमै सबै काम सम्पन्न हुने
तर उहाँले बहस गरेकै आधारमा चाहिँ अब कुटपिट हुनु त्यो दुर्भाग्यपूर्ण कुरा हो। अब अस्ति अब यो जुन खालको त्यो चाहिँ हरकत भयो होइन, कृत्य भयो नि त्यो त होइन। अब एउटा पक्षको बारेमा एउटा पक्षको चाहिँ अब पक्षमा चाहिँ बहस गरेर उहाँ अब निक्लेर बाहिर हिँड्दै गर्दाखेरि अब भिडले जसरी उहाँलाई आक्रमण गर्यो होइन, अब होइन मार्नेसम्मको नै अब जस्तो देखिन्छ। रवि गृहमन्त्री भएको बेला होइन, बेचन झाएर चाहिँ अब गृहबन्धुको कुरा चाहिँ उठाएर चाहिँ परिसकेपछि अनि त्यसपछि ल अब खतम हुने भयो भनेर अनि आर्जु देउबा राणा सहित आफ्नो अब होइन अब शेरबहादुर देउवालाई बोकेर चाहिँ अब बालकोट पुग्नु किस्तीमा चाहिँ प्राइम मिनिस्टरको चाहिँ ऊ बोकेर श्रीपेज बोकेर त्यस पछाडि ओलीको चाहिँ भाग्य खुलो उहाँ प्रधानमन्त्री हुनुहुन्छ। फेरि
भनेको रवि लामिछानेले खोलिदिएकै कारणले यो अवस्था आयो।
त्यही हो ठ्याक्कै। फेरि यो सत्ता नै ढले पनि फेरि आउने त को हुन् भन्दाखेरि अब देउबा नै हो होइन, यिनै हुन् फेरि, यिनै हुन्।
अब यिनै दल त हो, यिनै नेताहरू त हो। अब विकल्प।
विकल्प जो जो आए पनि फेरि अब अवस्था त उस्तै हो कि प्रचण्ड आउने हो कि चाहिँ अब शेरबहादुर देउबा नै आउने हो। फेरि राष्ट्रपति भइसकेको मान्छे, उपराष्ट्रपति भइसकेको मान्छे फेरि अब सडकमा चाहिँ आएर फेरि अब चाहिँ भोट माग्दै हिँड्ने होइन, हारजितको चाहिँ निर्वाचनमा लड्ने हिसाबले त्यो भनेको के हुन्छ? यो यसले हाम्रो सिस्टमलाई कहाँ पुऱ्याउँछ?
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग फ्रेममा तपाईँले देखिरहनु भएको छ प्रोफेसर डाक्टर ज्ञान बहादुर बस्नेत आजको हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जसरी जिल्ला अदालत काठमाडौँ परिसर बाहिर हातपात भयो र उक्त घटनालाई लिएर अहिले उहाँहरूले चर्को विरोध आलोचना गरिरहनु भएको छ। सत्य र न्यायको खोजी अभियानको उहाँ महासचिव पनि हुनुहुन्छ। आज मात्रै नेपाल बार एसोसिएसनमा उहाँहरूले एउटा यस विषयमा आफ्नो प्रष्टीकरण पनि दिनुभएको छ। अब पछिल्लो समय अधिवक्ताहरूमाथिको यो हातपातलाई उहाँले कसरी लिइरहनु भएको छ र ऊर्जा मन्त्रीकै मन्त्रालयभित्रै उहाँलाई हातपात भएको भन्ने विषय पनि बाहिर आइरहेको छ। अब सुरक्षाको विषय हेर्दा निकै देखिन्छ अहिले सुरक्षा थ्रेट बढ्दो अवस्थामा किन रहेको छ अथवा यो परिस्थितिलाई हेर्दा त्यहाँ के खालका कमी कमजोरी भए? दिनेश त्रिपाठी जो वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो उहाँले पनि त्यो भिडमा, उत्तेजित भिडमा जान नहुने अथवा ती आफ्ना प्रतिक्रिया राख्न नहुने भन्ने किसिमका पनि विभिन्न खालका प्रतिक्रिया आइरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? सँगसँगै रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटी बुझाएर रिहा भए पश्चात अब रूपन्देही, यसै गरी चितवन र पर्सामा अबको उहाँको प्रक्रिया केस के हुन्छ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome भन्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, चलेको छ।
अब डाक्टर साहब, सुरुवात यहाँसँग मैले कहाँबाट गरेँ भने दिनेश त्रिपाठी जो वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उमेरले पनि पाएको हुनुहुन्छ, उहाँमाथि जिल्ला काठमाडौँ अदालत बाहिर परिसरमा हातपात भयो। उक्त घटनालाई तपाईँले लिएर तपाईँहरूले विरोध गरिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ? सुरुवात यहीँबाट गरौँ।
हजुर, यो चाहिँ अब अत्यन्तै अब एउटा गम्भीर अब अपराध हो होइन। अब हरेक वकिल आफ्नो व्यवसाय गर्नु, प्रोफेसन गर्न, अब आफ्नो पक्षको तर्फबाट मुद्दा लड्न होइन, आफ्नो काम गर्न, वकालत गर्न एकदम स्वतन्त्र छ, कसको पक्षको गर्न हुने कसको पक्षको गर्न नहुने भन्ने कुरा कतै पनि बन्देज छैन। यो चाहिँ अब संविधानले चाहिँ दिएको एउटा चाहिँ राइट टु प्रोफेसन भन्ने छ, काम गर्न पाउने अधिकार, गरी खान पाउने अधिकारसम्म पनि यो भित्र पर्छ होइन। त्यसो हुँदाखेरि अब अस्ति अब यो जुन खालको त्यो चाहिँ हरकत भयो होइन, कुकृत्य भयो नि त्यो त होइन। अब एउटा पक्षको बारेमा एउटा पक्षको चाहिँ अब पक्षमा चाहिँ बहस गरेर उहाँ अब निक्लेर बाहिर हिँड्दै गर्दाखेरि अब भिडले जसरी उहाँलाई आक्रमण गर्यो होइन, जसरी अब हुलुजत गर्यो अब होइन, मार्नेसम्मको नै अब जस्तो देखिन्छ त्यहाँनिर। अब यस्तो खालको एउटा परिस्थिति नआइदिएको भए त्यहाँ केही अब जोगाउने छेक्ने मान्छेहरू पनि देखियो। सँगसँगै टाइममा चाहिँ अब सेक्युरिटी फोर्स अथवा चाहिँ पुलिस पर्सनलहरू चाहिँ त्यहाँ नआइपुगेको भएदेखि त्यहाँ चाहिँ अलिकति अब त्यो जे पनि हुन सक्ने खालको अवस्था देखिन्छ। हामी सबैले अब त्यो भिडियोहरू पनि एकदम गम्भीर रूपमा हामीले हेऱ्यौँ होइन। अहिले त कुनै पनि कुरा चाहिँ अब यो रेकर्ड बाहिर रहँदैन, सीसीटीभी क्यामेरा सततै छ, मान्छेको हातमै अब फोन छ, क्यामेरा छ, सारा कुराहरू छन्। त्यही पनि त्यहाँ त अब सारा अब त्यो मिडियाको चाहिँ अब मिडिया पर्सनालिटीहरू अब 150 जना मिडियाको चाहिँ क्यामेरा सहित त्यहाँ चाहिँ भएको अवस्थामा अब सबै कुराहरू रेकर्डेड छ होइन। अब जति पनि बाहिर फुटेजहरू आएको छ हामी सबैले हेऱ्यौँ यो कुराहरू। सत्य र न्यायको खोजी हाम्रो अभियानको तर्फबाट पनि अध्ययन भइराखेको छ, हामीले अध्ययन गऱ्यौँ र गर्दैछौँ होइन।
भनेको डाक्टर साहब, जस्तो यो हुनुको पछाडि यो परिस्थिति, त्यहाँ एउटा भिड थियो जो रवि लामिछाने लगायत भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू त्यहाँ थिए। यद्यपि यसलाई हामी कारवाही गर्छौँ, हाम्रो कार्यकर्ता भएर रासपाले भनेको छ, दिनेश त्रिपाठीज्यूले भन्नुभएको छ रासपाका कार्यकर्ताहरूले मलाई यो आक्रमण गरे भनिरहँदाखेरि त्यो परिस्थिति कसरी सिर्जना भयो, कसरी हेर्नुभयो यहाँले?
अब यो चाहिँ एकदमै अब मान्छे एग्रेसिभ भएको छ होइन, सारा कुराहरू छन्। अब एउटा ठुलो समाज जुन अब जमात चाहिँ रविलाई अहिले जुन खालको चाहिँ अब भइराखेको छ, राज्य सत्ताले जसरी रविलाई चाहिँ ट्रिटमेन्ट गरेको छ, सारा कुराहरू छन्। एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा कारागारबाट अर्को कारागार, मुद्दामाथि मुद्दा जसरी अब थोपर्ने कामहरू भइराखेको छ। अब हो यो कुरालाई चाहिँ अब जनताले अथवा उहाँको समर्थकहरूले रविमाथिको चाहिँ प्रतिशोध हो, यो चाहिँ अब यो नभएको चाहिँ आरोप लगाएको छ। सत्ताले चाहिँ कानुन र चाहिँ अब राज्य सत्ताको चाहिँ दुरुपयोग गरेर रवि विरुद्धमा चाहिँ यसरी चाहिँ यो चाहिँ प्रयोग गर्दैछ है भन्ने त्यो किसिमको भाष्य चाहिँ निर्माण भएको छ। त्यो अलिकति थोरै अब एक हिसाबले सत्य कुरा पनि हो त्यो चाहिँ होइन। कुन आधारमा चाहिँ यो सत्य भन्दाखेरि ठुला ठुला सहकारीका ठगहरूदेखि लिएर अब यस्ता मान्छे चाहिँ कङ्ग्रेस एमाले भित्र छ, अहिलेको सत्ताधारीहरूभित्र छ, उनीहरूलाई चाहिँ छुँदा पनि नछुने अथवा चाहिँ 2-3 घन्टा चाहिँ सिआइबीमा लगेर बयान दिएर चाहिँ छोडिदिने अथवा कुनै अब फरार अभियुक्तलाई अब बिहान 10 बजी चाहिँ सरेन्डर गराएर 2 महिनादेखि फरार अभियुक्तलाई फरारमा खोजिरहेको मान्छेलाई सहकारीकै अब पीडक होइन र 10 बजे उपस्थित गराएर अब वरिष्ठहरू पनि अब वकिलहरू पनि तम तयार, न्यायाधीश पनि तयार, न्यायालय पनि तयार र त्यहाँ यसो अब यो बहस गरे यस्तो गरेर अब 10 लाख धरोटीमा चाहिँ अब छुटाउने कामहरू पनि कसैलाई अब त्यो त अदालतको आदेश हो, अब न्यायसङ्गतै मान्नु पर्यो, हामीले मान्नुपर्छ।
एक दिनमै सबै काम सम्पन्न हुने
तर पनि जनताले त यो कुरा बुझ्दैन, कार्यकर्ताले त यो कुरा बुझ्दैन। कसैलाई चाहिँ 2 घन्टामै छोडिदिने, 2-2 महिनादेखि फरार मान्छेलाई
भनेको देशमा कानुन त एउटै छ, संविधान त एउटै हो, त्यो सबैलाई एउटै लागू हुनुपर्ने हो।
एउटै छ, एउटै हो। अनि त्यहाँबाट जनताले यो किसिमको पनि बुझेको छ। अब यो एक हिसाबले सत्य कुरा पनि हो, कसैलाई चाहिँ अब कानुन लाग्ने कसैलाई नलाग्ने, अब सत्ताको दुरुपयोग भएको पनि सत्य कुरा हो होइन। अनि यो किसिमको एउटा भाष्य पनि तयार भएको छ र अब के हदसम्म यो सत्य कुरा पनि हो, सत्ताको दुरुपयोग भएको छ। अनि त्यस्तो अब रविका समर्थकहरू फ्यानहरू जति पनि छन् उहाँहरू अब जहाँ रविलाई लाने काम गरेको जुन अदालतमा लगे पनि त्यहाँ बाहिर जमघट भएको कुरा 2-3 महिना अब भइसक्यो, 4 महिना हुन लाग्यो होइन। अब यही सिलसिलामा चाहिँ अब काठमाडौँ जिल्ला अदालतमा पनि पोखराबाट उहाँ फर्केर आएपछि त्यहाँ चाहिँ अब थुन्सेको बस हुँदाखेरि अब बस परिवारभित्र भइरहेको, अब अहिले अब जुन अब पीडित अब वकिल हुनुहुन्छ उहाँले जुन हातपात भएको छ उहाँको विरुद्धमा, उहाँ पनि चाहिँ अब त्यहाँबाट चाहिँ अब बस सकेर उहाँले पीडितहरूको पक्षमा चाहिँ बहस गरेर सहकारी पीडित होइन, उहाँहरूको सहकारी पीडितहरूको पक्षमा चाहिँ बहस गरेर अब उहाँ बाहिर निक्लेर मिडियामा चाहिँ एप्रोच गर्नुभयो।
बहस गरेर निस्किनु भयो।
अब त्यहाँनिर अब ठेलमा ठेल भयो सारा, उहाँले पनि केही कुरा गर्नुभयो होला, आफ्नो कुरो त राख्नु पाइयो नि त फेरि होइन। अनि अब त्यति बेला अब एग्रेसिभ भएर चाहिँ बसिरहेको अब उहाँका कार्यकर्ता जो छ, अब कार्यकर्ता पनि नभनौँ, छानबिन भइसकेको छैन। अब कुनै अब नागरिक अब त्यहाँ चाहिँ अब एकदम एग्रेसिभसँग बसिरहेको, अब उहाँहरूले चाहिँ अब ठेलमठेल गर्नुभयो, उहाँले पक्रेर खेदेको, दुनियाँ अब निकै परैसम्म चाहिँ कुदाकुद पारेको सबै हामीले त्यो देख्यौँ होइन। अनि त्यसो हुँदाखेरि यो चाहिँ अब कसरी भन्दाखेरि यो खालको एउटा चाहिँ म्यासेज गएको छ कि रविलाई चाहिँ फसाउने चाहिँ प्रपञ्च हुँदैछ भन्ने म्यासेज गएको छ होइन।
जस्तो अब डाक्टर साहब, तपाईँ कानुनको स्टुडेन्ट पनि हो, कानुन पढाइ पनि राख्नु भएको छ, कानुनमै तपाईँले प्राध्यापक डाक्टर पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ। कानुनको धर्म जस्तो यो घटना हुनु निन्दनीय घटना हो, यो दुःखद घटना हो, कसैमाथि पनि यसरी हातपात हुनु हुँदैन, ज्यान मार्नेसम्मको यतिसम्मका हरकत गर्नु हुँदैन। तर अधिवक्ताहरूको, वकिलहरूको, तपाईँहरूको पनि प्रोफेसन छ नि, आफ्नो प्रोफेसनलाई तपाईँहरूले पनि बिर्सिनुभयो अथवा अधिवक्ताज्यूहरूले पनि त्यहाँ राख्नुपर्ने थियो, दिनेश त्रिपाठीज्यूले त्यहाँ त्यस्तो हुलुज्जत भइरहेको छ, त्यहाँ जान नहुने हो। भित्र भएका बहसका कुरा चाहिँ अब त्यहाँ उत्तेजित भिडले त भोलि के पो रूप लिन सक्छ, त्यो नभन्नुपर्ने हो भन्ने किसिममा पनि कुरा भइरहेको छ नि, यसलाई कसरी लिनुभएको छ?
होइन, अब त्यो त आफ्नो कुरा राख्नु पाइन्छ होइन। अब कसको पक्षमा बहस गर्ने, कसको पक्षमा नगर्ने, के बोल्ने के नबोल्ने भन्ने कुरा अब हाम्रो पनि अब जेस हो त, अब हो त्यही कुराको आधारमा उहाँले बहस गरेकै आधारमा चाहिँ अब कुटपिट हुनु त दुर्भाग्यपूर्ण कुरा हो। उहाँले बहस गरेकै आधारमा वकिलहरूले जसको पक्षमा पनि अब बहस गर्न सक्छ, अब पाइयो गर्नु पर्यो भनेपछि यो त के पो भन्नुहुन्छ भने अब यहाँ त कोही पनि सुरक्षित नहुने जस्तो देखियो यहाँ त होइन।
बहस गर्न पाइयो, उहाँहरू गर्नुहुन्छ आफ्नो।
भोलि चाहिँ अब यो तरिकाले कुनै पनि वकिल सुरक्षित नहुने देखियो, अर्को पक्षले अर्को पक्षले सिद्धाउने खालको परिस्थिति अब निर्माण हुने देखियो, न्यायाधीश पनि सुरक्षित नहुने देखियो। किनकि यो हुल त भोलि त अब न्यायाधीशको घरमै पुग्ला, बाटो ढुक्ने कुराहरू पनि आउने भयो। यो त मैले के बोलेको छु भनेको छु भने यो त जस्टिस विरुद्धकै यो अब्स्ट्रक्सन हो यो चाहिँ होइन। यो त अदालतको अपहेलना मात्रै होइन, गैर कानुनी मात्रै होइन कि यो चाहिँ अब डरलाग्दो एउटा अब हामी कस्तो समाज निर्माण गर्दैछौँ यो होइन। यो भिडले चाहिँ न्यायालय अथवा भिडले चाहिँ अब न्यायालय त गाइड गर्दैछ कि होइन, यो त डरलाग्दो कुरा हो नि त। भोलि अलिकति भिडभाड भएको मान्छे, आफ्नो जमात भएको मान्छेले चाहिँ कानुन लाग्ने अवस्था, अब हामी जस्तो सर्वसाधारणको त कोही पनि हुँदैन, पछि लाग्ने
यहाँ त रुल अफ ल भन्दा पनि हुल अफ लको अवस्था अहिले आउन थाल्यो।
त्यो देखियो। यो चाहिँ एकदमै डरलाग्दो अवस्था हो जुन हो त्यो भइराखेको छ। यो कानुनको शासनको विरुद्धमा छ, विधिको शासनको विरुद्धमा छ होइन। भनेपछि हरेक मूल्य र मान्यताको यो चाहिँ विरुद्धमा छ, गरी खानु पाउने अधिकारको चाहिँ विरुद्धमा छ र यो चाहिँ न्यायालयको अब विरुद्धमा होइन, न्यायमाथि नै अब अब्स्ट्रक्सन हो। जुन एउटा जस्टिस प्रोसेस हुन्छ नि, हो त्यो जस्टिस प्रोसेसको विरुद्धमा नि यो चाहिँ अब्स्ट्रक्सन भएको छ र बाधा उत्पन्न गर्ने कामहरू भएको छ। यो अदालतको अपहेलना हो, अब त्यसमा पनि कारवाही गर्नुपर्छ। अब सार्वजनिक शान्ति सुरक्षाको कुरा पनि छ यसमा सँगसँगै होइन। अब त्यसमा चाहिँ अपमानका कुराहरू पनि छन्, गाली होइन, गाली गलौज बेइज्जतको कुराहरू पनि छन्, अनि सँगसँगै अब ज्यान मार्ने सम्मको चाहिँ हरकतहरू भएको छ त्यहाँनिर होइन। अलिकति अब समयमा चाहिँ सेक्युरिटी फोर्स, पुलिस पर्सन र अघि मैले भने जस्तो होइन, त्यहाँ त्यो जे होस् नआएको भए अहिले अब सिनेरियो एकदमै अब फरक हुन सक्थ्यो होइन।
नआएको भए त्यहाँ के पनि जे पनि हुन सक्ने अवस्था।
अनि अब त्यसो हुँदाखेरि यो जुन हरकत भयो, जुन कामहरू भयो, हुलुज्जत भयो एउटा समूहबाट, अब यो चाहिँ के भन्छ भने यो चाहिँ अब जतिसुकै निन्दा गर्दाखेरि पनि अब कम हुन्छ होइन। अब यस्तो खालको चाहिँ अब गतिविधि र चाहिँ अब परिस्थितिले न्याय पनि गाइडेड हुनु हुँदैन, समाज पनि गाइडेड हुनु हुँदैन। र यसमा जिम्मा चाहिँ अब यो राज्य सत्ताले पनि सिन्सियर, अब 3 दिन भइसक्यो होइन, अब अहिलेसम्म राज्य सत्ताले चाहिँ अलिकति कानमा तेल हालेर बसेको जस्तो हो कि एउटा दुइटालाई पक्रेर चाहिँ यसो अब कारवाही गरे जस्तो होइन। अब जाहेरी परेको अवस्था छ होइन, अब ज्यान मार्नेसम्मको हरकत भनेर अब यही अघि मैले भने जस्तो 2-3 वटा बुँदामा चाहिँ अब जाहेरी पनि परेको अवस्था छ। अब प्रहरीले आफ्नो तरिकाले अनुसन्धान पनि पक्कै पनि गर्दै होला होइन। यसमा अब सत्य तथ्य के हो सम्पूर्ण कुराहरू बाहिर आउनुपर्छ। हाम्रो अब सत्य र न्यायको खोजीको अभियानको अब महासचिवको हैसियतले पनि होइन, अहिले भर्खरै अब मैले कुरा गरेर आएँ एउटा पत्रकार सम्मेलनमा पनि, मैले पनि अब राज्य सत्तासँग यो कुराहरू माग गरेको छ होइन। भनेपछि आफ्नो अर्काको नभनिकन कानुन अनुसार चाहिँ यसलाई चाहिँ कसरी हुन्छ, विधिको शासन रेस्टोर हुनुपर्छ। हुल हुज्जत र चाहिँ भिडले चाहिँ न्यायालय र चाहिँ अब समाज गाइडेड हुनु हुँदैन। यो यस्तो खालको एउटा श्रृङ्खला चाहिँ अन्त्य हुनुपर्छ। एउटा वकिल कुटिनु, बहस गर्ने वकिल चाहिँ अर्को पक्षबाट कुटिनु भनेको यो चाहिँ अब विधिको शासनको विरुद्ध र आउँदो सिस्टमकै विरुद्ध होइन, हाम्रो सिस्टमको विरुद्ध र अब यो हाम्रो न्यायिक सिस्टम कता चाहिँ गाइडेड हुँदैछ, समाज कता गाइडेड हुँदैछ भन्ने कुरा हो। यो चाहिँ अब न यो सबैको साझा चाहिँ विषयवस्तु भएको छ। एमालेको मात्रै होइन, कङ्ग्रेसको मात्रै होइन, यो त अब रवि लामिछानेको इस्यु मात्रै पनि होइन नि त यो त होइन। यो त एउटा चाहिँ हाम्रो एउटा साझा एउटा समस्याको रूपमा चाहिँ अब अहिले चाहिँ यो निक्लेको विषयवस्तु हो र यसलाई चाहिँ कसरी निर्कल गर्ने हो, राज्य सत्ताले गम्भीर लिनुपर्छ। राज्य सत्ता भनेको अभिभावक समेत हो। यसो हेर्दाखेरि अहिले चाहिँ यो राज्य सत्ता चाहिँ अभिभावक हुनुबाट चाहिँ वञ्चित भएको छ कि होइन भन्ने किसिमको देखिन्छ। साथसाथै यसमा अर्को पोइन्ट के छ भन्दाखेरि जुन अब रवि लामिछानेको पार्टीको कुरा छ होइन, त रवि लामिछानेको समर्थकहरूले गरेको हो नि त यो त अहिलेसम्म त्यो खालको भाषा निर्माण भएको छ।
तर उहाँले विज्ञप्ति जारी गरेर हाम्रो होइन भएमा कारवाही गर्छ भनेर उहाँले
होइन, यसो छ। अब यसमा विज्ञप्ति मात्रै काफी हुँदैन, आफ्नो पार्टीले पनि गम्भीर रूपमा चाहिँ छानबिन गर्नुपर्छ। त्यति के हो, घुसपैठ भएको हो कि अब हुनसक्छ नि त, घुसपैठ हुनसक्छ, सारा कुरा हुन्छ त हाम्रो यहाँ त हरेक खेलहरू छ नि त होइन, हुनसक्छ।
एक अर्कालाई बदनाम गराउने हिसाबमा हुन सक्छ,
त्यसो हुँदाखेरि अब यसमा चाहिँ उहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चाहिँ यसलाई गम्भीर रूपमा छानबिन गरेर समिति गठन गरेर अब आफ्नै मान्छेहरू छ, सदस्यता अब लिइसकेको मान्छे कार्यकर्ताको हैसियतले त्यो काम गरेको छ भने अब उहाँहरूले अब कारबाहीको दायरामा ल्याउनु पर्यो। सँगसँगै अब अहिलेसम्म एउटा पनि विज्ञप्तिहरू आएको छैन। रवि लामिछाने सभापतिको हैसियतले अहिलेसम्म सभापति उहाँ नै हुनुहुन्छ होइन। अब उहाँले पनि यो चाहिँ एकदम दुर्भाग्यपूर्ण कुरा हो र आफ्नो कार्यकर्ताहरूलाई पनि उहाँले चाहिँ अब जुन समर्थकहरू, सपोर्टर, शुभेच्छुकहरूलाई पनि उहाँहरूले चाहिँ एउटा गरेर यस्तो खालको कामहरू चाहिँ नगर्नु, यो हाम्रो चाहिँ नीति र ऊभित्र पर्दैन। हामी त यो सिस्टम चाहिँ चेन्ज गर्न आएको नयाँ हो, हामी पुरानो जस्तो हुनु हुँदैन। पुरानो होइन निकालो त होइन होइन दुःख यसो यसो दुःखद भन्यो, तर पनि आफ्नो कार्यकर्ता शुभेच्छुकहरूलाई त्यो खालको हत्कण्डहरू नगर्नु होइन।
होइन, पार्टीले त विज्ञप्ति निकाल्यो नि त, जस्तो यो हुनु दुःखद भयो, तर अब यसमा चाहिँ
हामी कानुन मान्छौँ, मान्नुपर्छ र अब न्याय मिल्छ भनेर त्यो खालको एउटा आश्वासन र त्यो खालको डकुमेन्ट त्यो खालको विज्ञप्ति पनि त आउनु पर्यो, त्यो देखिनँ नि मैले। हामी छानबिन गरेर हाम्रो मान्छे रहेछ भने कारवाही गर्छौँ भन्ने मात्रै कुरा छ होइन। त्यसो हुँदाखेरि उहाँको सम्पूर्ण कार्यकर्ताहरू अब अहिले जति पनि अब देखिन्छ कि त्यहाँ चाहिँ छ नि, अब हामीले बोलेको कुरा अथवा उहाँको विरुद्धमा सत्य बोल्दाखेरि पनि रविको विरुद्धमा अलिकति बोलिसकेपछि तल चाहिँ एकदम गाली गलोज आउने, तल अब सोसियल साइटमा पनि युट्युबमा पनि त्यो खालको कुराहरू, पब्लिक रूपमै पनि अब कार्यकर्ता यो त एकदमै गलत हो नि त यो त होइन। भनेपछि हरेक कुराको मथापछि हुनुपर्छ, बहस हुनुपर्छ अब होइन। अब रविलाई पनि चाहिँ उहाँलाई चाहिँ के छ भन्दाखेरि यो भित्र चाहिँ पूर्वपक्षमा राख्दैखेरि नै उहाँलाई कारवाही भइहाल्ने अवस्था पनि होइन होइन। यो कुरा त उहाँको चाहिँ अब कार्यकर्ताहरूले पनि बुझ्नु पऱ्यो नि त। अब न्यायालय अब छँदैछ, त्यस पछाडि एउटा प्रोसेसमा जानुपर्छ सबैले। त्यसको अर्थ रविले पनि अब गल्ती गरेको छैन भन्ने कुरा पनि होइन त्यो त फेरि होइन। र अर्को कुरा फेरि अब न्यायाधीशले चाहिँ अब वकिलले चाहिँ कुनै पनि मुद्दाको निर्णय गर्ने पनि होइन फेरि होइन। वकिलले त आफ्नो चाहिँ कुरा राख्ने मात्रै हो होइन, राय सुझाव दिने आफ्नो आफ्नो पक्षको तर्फबाट मेरो पक्षको अवस्था यस्तो छ, यसरी यो कारणले निर्दोष छ अथवा यो कारणले यो छ भनेर हामीले त कानुनको दफा र आफ्नो पक्षको चाहिँ अब इमान्दारीपूर्वक डिफेन्ड गरिदिने मात्रै हो होइन।
राय सुझाव दिने आफ्नो तर्फबाट क्लाइन्टको पक्षमा।
आफ्नो कुरा आफ्नो पक्षको कुरा सुनाइदिने हो र सँगसँगै अब त्यो निर्णय गर्ने भने त फेरि न्यायालयले हो, न्यायाधीशले हो नि त होइन। अब यो कुराहरू पनि चाहिँ बुझ्नु पर्यो।
जस्तो डाक्टर साहब अहिले यो कसले उत्साहित बनाइँदैछ, कसले ऊर्जा प्रदान गर्दैछ, जस्तो समाजमा भनौँ न एकअर्कालाई कसरी कुट्न पाए हुन्थ्यो, गाली गलोज गर्न पाए हुन्थ्यो, यो समाज अब कतातिर जाँदैछ, किन यो अवस्था आयो?
अब यो समाज चाहिँ अब यो हुनुको कारण चाहिँ
हेर्नुहोस् त, ऊर्जा मन्त्रीमाथि पनि हातपात भयो, ऊर्जा मन्त्रालयमा भन्ने कुरा पनि बाहिर आएको छ।
होइन, मैले अब अलिकति त्यो पनि न्युजहरू चाहिँ पढेँ। अब यसमा डिटेलमा चाहिँ अब त्यसमा चाहिँ हेर्नु पाएको छैन। अब यो श्रृङ्खला यस्तै हो भने बढेर जान्छ, घटेर जाँदैन। वितृष्णा एकदमै बढेको छ। यो राज्य सत्ता अहिलेको सरकार असफल भइसक्यो होइन। यिनलाई जति सक्दो अब चाँडो बिदा गर्दाखेरि नै राम्रो हुन्छ। 6 महिना भइसक्यो, एउटा सिन्को पनि नभाँचेको अवस्था छ। बडो अध्यादेश ल्याएर चाहिँ अब देशमा शासन गर्ने होइन, संसदको चाहिँ अधिवेशन चाहिँ बोलाएर चाहिँ अब सुरु होइन होइन आफू अनुकूल, आफूलाई जसरी सजिलो हुन्छ, सहज हुन्छ, कसरी खान पाइन्छ, कसरी चाहिँ अब लुट्न पाइन्छ होइन।
कुन बाटो हुन्छ, जुन बाटो हुन्छ त्यही बाटो जाने
प्रश्न त यही त हो नि, आफू अनुकूल। अब कानुन विधि विधान र संविधान के छ त्यतापट्टि होइन कि नेता नेतृत्व र सत्ताधारीले अनुकूल कसरी हुन्छ त्यसरी नै आफ्नो तरिकाले आफ्नो घरबारी चलाए जस्तो, आफ्नो घर चलाए जस्तो होइन, आफ्नो कोटरी चलाए जस्तो। यो त राज्य हो नि, यो त राष्ट्र हो नि होइन। यो त यो 3 करोड नेपाली जनताको यो वर्तमान हो होइन, इतिहास हो र भविष्य समेत हो नि त यो त होइन। उनीहरूले आफ्नो चाहिँ पेवा जस्तो बनाएर आफ्नो घर चला जस्तो गरेर एउटा घर चलाउनु पनि आफ्नो चाहिँ घर परिवारको सरसल्लाह हुन्छ, सारा हुन्छ होइन।
हो।
एउटा घर चलाउनु पनि फादरले अब अभिभावकले सबैसँग
कुनै गलत बाटो गयो भने त्यो आफ्ना परिवारका सदस्यबाट सुझाव लिइन्छ।
यसो सुझाव लिन्छ, सरसल्लाह हुन्छ। तर अहिलेको अवस्था चाहिँ के हो भन्दाखेरि आफ्नो घर चलाए भन्दा पनि अलिकति अझ अगाडि बढेर आफ्नो पेवा जस्तो बनेर जे गर्दा पनि हुन्छ भन्ने हिसाब किताबले अब जस्तै अब सांसदको अधिवेशन नबोलाएर होइन, मङ्सिर 15 सम्मै बोलाइसक्नुपर्ने अब नियमअनुसार हिउँदे अधिवेशन अब अहिलेसम्म सुरसार छैन।
हेर्नुहोस्, हिउँदे अधिवेशनको
अनि त्यस पछाडि अब त्यो अप्सन हुँदा हुँदै यतापट्टि अध्यादेशबाट चाहिँ दुई तिन खालको कानुनहरू ल्याएको छ, 5वटा जस्तो कानुनहरू संशोधन गरेर त्यसरी अगाडि बढेर आएको छ, सारा कुराहरू छन् होइन। त्यसो हुँदाखेरि जनतामा अत्यन्तै ठुलो चाहिँ अब वितृष्णा बढेको छ, जनतामा वितृष्णा बढेको छ, महँगी छ, सारा कुरा छ, सुशासन छैन, उही भाषण मात्रै छ होइन। अनि हो त हिसाब किताबले अब यो जुन अब यो मन्त्रीले कुटे खाने, नेताले कुटे खाने जुन खालको अब धरपकड हुने यहाँले भन्नुभयो नि अघि, अब हो त्यो श्रृङ्खला चाहिँ एकदमै बढेर जान्छ। र अब जसरी हाम्रो चाहिँ अब वकिल साहबले वरिष्ठ अधिवक्ताले वक्ताको विरुद्धमा चाहिँ त्यो खालको हुलजत भयो होइन। अब यो कारण एउटा यो एउटा वितृष्णा समेत हो। जनता त एक रिसाएको छ नि त होइन। यो 35 वर्षदेखि जसरी यिनीहरूले चाहिँ राज्य सत्ता लाइपाई खाइआएको छ यी पुरानो शक्तिहरूले होइन। अब हो त्यो वितृष्णाको परिणाम समेत यो हो, मान्छे त रिसाएको छ नि त।
भनेको दिनेश त्रिपाठी जो अधिवक्ता वरिष्ठ हुनुहुन्थ्यो उहाँमाथिको आक्रोश चाहिँ के का कारणले रहेछ तपाईँले बुझ्दाखेरि?
होइन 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 यसो अब त्यो भनेको अब रविका समर्थकहरू अब फ्यानहरू छन् होइन त्यहाँनिर चाहिँ होइन। अब हो त्यो हिसाब किताबले गर्दाखेरि
भनेको तपाईँले भने जस्तो राजनीतिक प्रतिशोधका रूपमा सरकार लाग्यो, तर त्यसैका विरुद्धमा तपाईँ किन जानुभयो भन्ने स्थिति हो।
हो त्यही हो, होइन मुख्य कुरो त्यही हो, मुख्य कुरो त्यही हो। यसरी आउनुको कारण चाहिँ राजनीतिक प्रतिशोध चाहिँ समाजमा चाहिँ बढेको छ, रविको विरुद्धमा चाहिँ राजनीतिक प्रतिशोधै यो चाहिँ भनेर चाहिँ अब त्यो खालको भाषा निर्माण भएको छ। तर हो पनि क्या फेरि होइन, हरेक चाहिँ अब डेली खेदे खेदैछ, खेदे खेदैछ, सारा कुराहरू छ, घुमाएको छ होइन, सारा त्यो देखेको छ नि त। अनि त्यस पछाडि जनता पनि के यो रविलाई मात्रै भन्ने किसिमको छ। र अनि हाम्रो चाहिँ रवि त अब होइन, रवि पनि फेरि चोखो छ भन्नु खोजेको होइन मैले होइन, यो कुरा कार्यकर्ताहरूले पनि बुझ्नुपर्छ, न्यायको प्रक्रिया त सबैले पुरा गर्नुपर्छ।
हो,
तर उहाँहरूलाई के लाग्यो भने रविको विरुद्धमा बोल्ने जो कोहीलाई पनि छोडिँदैन अब भन्ने किसिमले आयो नि त। रविको विरुद्धमा बोल्ने अथवा वकालत गर्ने वकिल होस् जोसुकै होस् उनीहरूलाई अब चाहिँ कारवाही गर्नुपर्छ भन्ने हिसाबको किताबले जसरी उहाँहरू बाहिर मैदानमा निक्लिनु भयो होइन, अब त्यो कारण चाहिँ यही नै हो, तर त्यो चाहिँ गलत हो।
भनेको यो आक्रोश जो जसरी धरपकडमा उत्रियो, हातपातमा उत्रियो, यो गलत हो।
यो त एकदमै यो त गैर कानुनी हो यो होइन, गैर संवैधानिक हो यो होइन। मान्छे अब वकिलको विरुद्धमा तै पनि अब त्यो एउटा प्रोफेसनको विरुद्धमा पनि हो, वकिलको कुनै पक्ष हुँदैन, आफ्नो चाहिँ पेसा गर्नु पाउँछ, सारा कुराहरू चाहिँ यो त अघि मैले भने नि यो चाहिँ अब जस्टिसकै विरुद्धमा छ नि यो त न्यायपालिकाको चाहिँ अब न्यायको विरुद्धमा समेत हो नि त यो त। भोलि चाहिँ फेयर रूपमा चाहिँ न्याय कसरी हुन्छ? एउटा चाहिँ वकिलले आफ्नो पक्षलाई स्वतन्त्र रूपमा कसरी डिफेन्ड गर्ने, एउटा न्यायाधीशले भोलि चाहिँ स्वतन्त्र रूपमा कसरी चाहिँ स्वविवेक प्रयोग गर्ने, कसरी निर्णय गर्ने, यो त डर त्रासको वातावरण पैदा भयो नि त। न्यायाधीशले पनि हिँड्नुपर्छ बाटोमा, मडिवाक जानुपर्छ, न्यायाधीशको नि फ्यामिली छ, वकिलको फ्यामिली छ, हाम्रो फ्यामिली छ नि त, छैन त?
हो
हामी पनि बाहिर जानुपर्छ, सबैले गरी खानुपर्छ, बाटो त हामीले नि हिँड्नुपर्छ। भनेपछि अब त्यो त बाटोमा पनि आक्रमण हुन सक्ने भयो।
भनेको तपाईँले देख्दाखेरि यो जुन आक्रोश छ मानवीय यो रूपमा, त्यो हुल हुज्जत गरेर त्यो नसके पछाडि अथवा त्यसको विकल्पका रूपमा अब कसरी चाहिँ हामीले, जस्तो तपाईँले भन्नुभयो सरकारले 6 महिनामा केही काम गर्न सकेन, 35 वर्षदेखि राज्यमा बसेका सत्ता सञ्चालकहरूले काम गर्न सकेनन्, जुन आक्रोश छ, अब यसरी हातपातमा उत्रिँदा त समस्याको समाधान हुँदैन।
हुँदैन हुँदैन।
तर यसलाई विकल्पका रूपमा भनेको यसलाई कसरी चाहिँ उहाँले सम्बोधन गर्नु पर्थ्यो, कसरी जानु पर्थ्यो नागरिकले?
अब नागरिकले अब अलिकति यो त पार्टीको कुरा पनि हुन्छ, बुझाउने कुरा होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि अलिकति प्रोभोक चाहिँ गरि नै रहनु भएको छ होइन। अब सडकमा सुरुदेखि नै उहाँहरू सडक आन्दोलनमा जानुभयो, पोखरा होस् कि पक्रिँदाखेरि उहाँलाई चाहिँ अब कानुनी रूपमा पक्रिँदाखेरि पनि अब सारा चाहिँ अब कार्यकर्ताहरू आएर चाहिँ अफिसमा चाहिँ घेर्ने कुराहरू सारा त्यो हामीले बुझेको छ नि त होइन। अब त्यो सडकमा गएर नारा लगाउने कुराहरू अब यो अब त्यो पनि गलत थियो। यसरी नै प्रोभोक हुँदै गएको त हो नि। अब ठिकै छ, अब न्यायलाई आफ्नो कोर्स लिन दिनुपर्छ, अब यो प्रक्रियामा गएको छ हामी मान्छौँ, तर फेयर रूपमा हुनुपर्छ भन्ने किसिमले उहाँहरूले भन्नु पर्थ्यो। फेरि वकिल राख्न पनि दिएकै छ उहाँहरूले, वकिल होइन, आफ्नो वकिल ठुला ठुलो वकिल राखेर चाहिँ अब बसहरू गरिरहनु भएको छ, कार्यकर्तालाई बोल्न पनि दिएको छ, भेट्न दिएको छ, सबै कुराहरू छ नि त होइन। उहाँहरूले पनि सुरुमै अब सडक आन्दोलन गरेर हाम्रो रवि दाइले पक्रिने यो त गलत हो, के हो, रवि दाइले कहिले गल्ती गर्छ, रवि दाइ त भगवान् हो, गल्ती गर्दैन भन्ने हिसाब किताबले उहाँहरू चाहिँ हुँदो तरिकाले चाहिँ अगाडि बढेको सुरुबाटै हो। त्यसरी क्रमशः बढ्दै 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 गएर यो खालको अवस्था आएको हो। सडकबाट न्याय हुँदैन, सडकबाट क्लिन चिट लिएर मिल्दैन, न्यायालयबाटै लिनुपर्छ र एउटा प्रक्रियामा गएको छ, हामी सम्मान गर्नुपर्छ, यो कुराको हामी सम्मान गर्छौँ, सम्मान गर्नुपर्छ, कानुन मान्नुपर्छ भनेर उहाँहरूले आफ्नो कार्यकर्ता शुभेच्छुकले बुझाउँदै लगेर त्यसरी अगाडि बढेको भए यो अवस्था आउँदैन थियो होइन। तर यो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी आफूले पनि अलिकति अब यो त्यो खालको भुलहरू भयो, उहाँको माथिल्लो लेभलको नेताहरूले पनि बोल्नुभयो होइन, रवि अब निर्दोष छ, कसरी प्रतिशोध लिएको छ भन्ने कुराहरू उहाँले बोल्नुभयो। यो त प्रतिशोध हो भनेर घोषणा उहाँहरूले अहिलेसम्म रविलाई
तर अघि तपाईँले भने जस्तो कानुन एउटै छ, संविधान एउटै हो, अब त्यसलाई परिपालना गर्ने व्यक्तिहरू पनि एउटै हुन्, उहाँहरूका स्वविवेक फरक फरक हुन सक्छन्। तर पनि अघि तपाईँले भने जस्तो कुनै व्यक्तिलाई एक दिनमै बहस पैरवी हुने, थुन्चेक बहस हुने, ल धरौटीमा रिहा गर्ने अवस्था आउने, अब यो जिल्ला जिल्लामा डुलाइरहँदाखेरि वर्षौँ भनौँ न वर्षौँदेखि उहाँहरूका भ्रष्टाचारका फाइलहरू नखुलिदिँदा एकजनामाथि खेदिरहेको अवस्था अथवा उहाँमाथि कुनै पनि प्रमाण, बलियो प्रमाण नपाएको अवस्था भनिरहँदाखेरि यो आक्रोश त उहाँले पोखिरहनु भएको हो।
अनि यो त एकदमै फ्याक्ट हो यो। किन भन्दाखेरि अब कसैलाई चाहिँ अब 2 घन्टामै छोडिदिने होइन, ठुला ठुला चाहिँ अब सहकारी र चाहिँ अब ठुला ठुला सहकारी ठगहरू त अब ठुला राजनीतिक दलभित्रै छ, उहाँहरूलाई चाहिँ केहीले पनि नछुने, जीबी राई कहाँ छ अहिलेसम्म होइन, अरू कता छन्, अब धनराज गुरुङ किन बाहिरै 2 घन्टा सिआइबीमा चाहिँ बयान लिएर छोडिदिने कुराहरू छ, उनीहरूको हातमा चाहिँ किन हतकडी लाग्दैन, फरार भनिएको अभियुक्तलाई पक्रेर सरेन्डर गराएर 2 घन्टामा छोडेको कुराहरू छन्, सारा कुराहरू होइन। त्यही त यसले यो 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 अब त्यो हिसाब किताबले हेर्दाखेरि चाहिँ अब यो त यो किसिमको यो ठुलो प्रतिशोधै भन्ने चाहिँ अब मलाई पनि लाग्छ र त्यो सबैले कुरा चाहिँ बुझेको छ यो कुराहरू। तर पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले के सुरुबाटै अलिकति पूर्वक जनतालाई चाहिँ होइन यो कानुनको कोर्स चाहिँ मान्नुपर्छ, न्यायालयमा मुद्दा पुगेको छ र हामी क्लिन चिट लिएर आउँछौँ, हामी वेट एन्ड सी गर्छौँ। अब यो फेरि जिल्ला अदालतले पनि सबै कुरा फैसला भइहाल्ने होइन, जिल्ला अदालत अन्तिम होइन, जिल्लाबाट उच्च छ, उच्चबाट सर्वोच्चसम्म छ, एउटा लामो कोर्स लिन्छ होइन। हामी क्लिन चिट लिन्छौँ तर अदालतबाट लिन्छौँ, यसमा चिन्ता गर्नु पर्दैन कसैले, हामी छौँ भनेर चाहिँ अब त्यो हिसाब किताबले चाहिँ अब यो पार्टीले अगाडि बढ्नु पर्थ्यो होइन। उहाँहरूले पनि सुरुबाटै चाहिँ अब जनतालाई भड्काउने किसिमको अब त्यो खालको कामहरू पनि गर्दै गएको र अब यो सत्ताधारीको जुन खालको चाहिँ अब काम देखियो, सत्ताधारीको जुन खालको चाहिँ अब हरकत कुकृतिहरू देखिन अघि भने जस्तो होइन, उनीहरूको चाहिँ यसलाई सिधै हाल्नुपर्छ, जसरी पनि करमा पर्छ। यसले चाहिँ हामीले चाहिँ अब लाइपाई खाएको यो नयाँ आएर यसले हाम्रो सबै सिद्धाउँछ भन्ने हिसाब किताबले सत्ताधारीहरू पनि तर्सेको अवस्था भयो। यो चाहिँ मुख्य कुरो त्यही त हो नि होइन। लाइपाई खाइआएको हाम्रो 35 वर्षदेखि खाँदै आएको हामी त यसो होइन, हामी यसो चाहन्छ, हामी त शासक हो, हाम्रो चाहिँ शासन गर्ने त हाम्रो जन्मसिद्ध अधिकार हो, यो देश हाम्रो पेय हो भनेर जसरी उहाँहरू अगाडि बढिरहनु भएको थियो 35 वर्षदेखि केही नगरिकन।
अब एकाएक आयो फेरि, अब त हाम्रो सबै जान्छ।
अनि अब रविहरू जस्ता आइदिइसकेपछि त, बालेन रविहरू आइसकेपछि त उनीहरूको त सत्ता त हल्लिएको अवस्था छ। अहिले त सत्ता हल्लिएको छ नि त होइन। उनीहरूले टेकेको जमिन थर्र कामेको छ, 9 रिक्टरको चाहिँ भूकम्प चाहिँ जस्तो गएको छ र उहाँहरू तर्सेको अवस्था छ। अनि जसरी पनि यिनीहरूलाई तर्न हाम्रो भविष्य छैन भन्ने किसिमको उहाँहरूले बुझिसकेको छ होइन। अनि सँगसँगै अलिकति हेर्दाखेरि रविजीले पनि गल्ती गरेको जस्तो देखियो होइन। अहिलेसम्मको जुन आदेशहरू आएको छ नि, अब पोखरा कास्की जिल्ला अदालत र अब काठमाडौँ जिल्ला अदालतको जुन खालको आदेशहरू छ त्यो त हेर्दाखेरि होइन, जुन खालको चाहिँ अब त्यहाँ चाहिँ प्रमाणहरूको त्यो चाहिँ व्याख्या गरिएको छ होइन। धरौटी भनेको त धरौटी नै हो नि त, यो त निर्दोषी त होइन होइन, मुद्दा सकिएको छैन, भर्खर सुरु भएको छ। पूर्वपक्षकोमा बाहिरै राखेर पनि हुने, धरौटी भएपछि ओके गर्दै कुरा त भयो नि, मुद्दा भर्खर सुरु भयो। अब हेर्दाखेरि रविजीको पनि अलिकति अब त्यहाँ कानुन रूपमा कुनै अब त्रुटिहरू पक्कै पनि देखिन्छ त्यसलाई सर हेर्दाखेरि चाहिँ होइन। तर यसको मुख्य कुरो चाहिँ अब यो यतिसम्म त्यो खोतलेर निकाल्नुको अर्थ चाहिँ के भन्दाखेरि यो हाम्रो पुरानै सत्ताधारीहरूको चाहिँ अब यो टेकेको जमिन चाहिँ अब हल्लिएको छ र जसरी पनि यसलाई अझै अब करमा पुर्याएन, भित्र पुर्याएन भने अब हाम्रो भविष्य छैन, यिनीहरूले खाइदिन्छ, खोसिन्छ र हामी जेलमा जानुपर्छ, हाम्रो भविष्य सकिएर हामी जेलमा सड्नुपर्छ। हरेक कुरा फाइल त हामी खोल्छौँ नि त, जो आयो भने फाइल त खोल्नु पर्यो, भ्रष्टाचारको फाइल खोल्नु पर्यो।
अब त एक अर्काले खोल्नुपर्ने झन् बाध्यता पनि भयो, अब त खोल्छौँ,
होइन होइन अब त नागरिक समाज पनि जाग्नुपर्छ र सत्य र खोजीको न्यायको अभियानको तर्फबाट हामीले पनि अब सयौँवटा चाहिँ भ्रष्टाचार सम्बन्धी फाइलहरू जम्मा गरेका छौँ, मुद्दाहरू हालेका छौँ होइन। अब ठुला ठुला प्रशासक, पूर्व प्रशासक, न्यायाधीश, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशदेखि लिएर अब नेतादेखि लिएर कर्मचारी सबैको फाइल हामीसँग छ।
कसैलाई छोड्नु भएको छैन तपाईँहरूले।
होइन, अब हामी कर्म सत्यलाई चाहिँ अब फाइलिङ गर्दै गर्दै जान्छौँ। अब अहिले अब जति छ हामी अब सडकमा आएर चाहिँ ऱ्यालिङ भाँच्न सक्दैनौँ, मान्छे कुट्न सक्दैनौँ हामी होइन, अब हामी आन्दोलन पनि गर्न सक्दैनौँ। तर हामी चाहिँ अब कानुन प्रयोग गरेर, कानुन के छ, हाम्रो राज्य संयन्त्र के छ, संयन्त्र के छ, कानुन के छ, अदालत अब प्रहरी प्रशासन र राज्यमा भएको चाहिँ कानुन र चाहिँ अब यो संयन्त्र प्रयोग गरेर त्यहाँबाट चाहिँ हामी चाहिँ न्याय खोज्ने हामी काम गर्छौँ। हामी सत्य कुरा गर्छौँ, सत्य बाहिर सत्यको अन्वेषण गर्छौँ र सत्य कुरा बाहिर ल्याउँछौँ होइन। र 46 सालदेखि जति पनि अब उच्च प्रशासन, जति पनि कर्मचारी सारा छन्, तलदेखि माथिसम्मको सत्तामा बस्ने सत्ताधारी, सत्ता बाहिर भित्रका सम्पूर्ण आसेपासे सबै उनीहरूको चाहिँ अब यो सम्पत्तिको छानबिन हुनुपर्छ र भन्ने हाम्रो चाहिँ माग हो। र अब त्यही हिसाब किताबले विभिन्न फाइलहरू तयार गरेर हिँडेका छौँ। त्यसो हुँदाखेरि यी सत्ताधारीहरूको 46 सालदेखि जो जो सत्तामा छन् होइन, अब हिजोदेखि आजसम्म उनीहरूको फाइल अब सबैले खोल्नुपर्छ। हामीले होइन त्यो त नखुली हुँदैन होइन, खोल्नुपर्छ, होइन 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 त्यो खोल्नुपर्छ, किनकि समय सधैँ एउटै रहँदैन, सधैँ अब एउटै यसो अब अहिलेकै होइन त्यही होइन अहिलेकै सत्ताधारीहरूबाट त्यही हुनाले त उनीहरू आत्तिएको अवस्था छ त।
खुल्छ त त्यो फाइलहरू भनेकै आधारमा? त्यसो भए भन्ने मात्रै भयो, चर्चा मात्रै हुने भयो डाक्टर साहब। त्यो कसले खोलिदिन्छ? अहिलेकै सत्ताधारी दलहरूले अथवा के हो अर्को नयाँ आउँछ कोही खोल्न?
कोही नयाँ आएर अब हाम्रो चाहिँ सके जस्तो छ, हाम्रो दिनहरू गए जस्तो छ भन्ने किसिमको उहाँहरूले चाहिँ परेको छ होइन। त्यसो हुँदाखेरि अब यो सधैँ अब उहाँहरू सत्तामा रहनुहुन्न, जनताले त सधैँ मान्दैन, कहिलेसम्म यिनीहरूले बोकिरहने, कहिलेसम्म यो खालको चाहिँ सिस्टम र यो कुकृत्य जुन छ यसलाई हामीले जनताले थामिरहने भन्ने कुरा छ नि त। एउटा कङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता, दलको कार्यकर्ता पनि त अब जनतै हो नि त, हुन त फेरि कुनै दिन उनीहरूको पनि त चेत फर्केला नि त होइन। भनेपछि यिनीहरूको दास कति बनिरहने, हाम्रो आउँदो पुस्ताको मेरो छोराछोरी नातिको भविष्य त सकिनै पर्छ यो तरिकाले त भनेर उहाँहरूलाई पनि त त्यो खालको कुनै दिन चेत आउला नि त होइन। अनि हो त्यो चेत आएको दिन त कोही पनि बाँकी रहेन होइन। कार्यकर्ता दासहरू अहिले झोलेहरू भनिन्छ नि, उनीहरू जनता र जनता अथवा चाहिँ नागरिक भएको दिन त अनि यो त सकियो नि त।
स्वतन्त्र नागरिक नेपाल मात्रै भन्ने भए पछाडि
हो सकियो नि त कुरा। नेपाललाई पहिले राख्ने एउटा जमात जन्मियो अथवा चाहिँ ती अहिले भइरहेको कङ्ग्रेस एमाले ठुलो दलका कार्यकर्ताहरू पनि कन्सियस भएर चाहिँ नागरिक भएको दिन त यिनीहरू त सकियो नि त होइन। कहिलेसम्म यसरी बोकिरहनु हो त गलत रहेछ है यो त, यिनीहरू त गलत रहेछ, यिनीहरूले हामीले होइन यसो होइन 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 उहाँहरूले अब होइन यसो होइन यसो होइन त्यो त छँदैछ हो, त्यो त्यहाँबाट मुक्त हुनु पर्यो नागरिक अथवा त्यो जमात त्यो खालको एउटा चाहिँ टेरिटोरीबाट बाहिर निक्लेको दिन त अनि सबै सक्यो।
तर यहाँ त सेवा सुविधा खाइपाई आयो, उहाँहरूले पनि किन छोड्नुहुन्छ? कसले कतलाई सेटल गरिदिने, कता सेटल गरिदिने?
अथवा अर्को कुरा के भन्छ भने 60 लाखभन्दा बेसी चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ होइन, 60-70 लाख जति रेमिटेन्स पठाइरहनु भएको छ भनेपछि उहाँहरू कथाङ्कले नेपालमा फर्किने अवस्था पनि त आउन सक्छ। सधैँ अरब र चाहिँ सधैँ अरब कुवेत र चाहिँ अब मलेसिया रहन्छ र होइन, अहिले
अमेरिका जस्तो देशमा अहिले हेर्नुहोस् न, आग लागि भयानक।
त्यस्तो भएको छ। भोलि चाहिँ अब पावर सिफ्ट अथवा पोलिटिकल सिफ्ट अथवा चाहिँ यो ट्रान्सफर त जसरी पनि हुन सक्ने हो, विश्वयुद्ध होला अरू कुराहरू होला, त्यहाँ चाहिँ बस्न सक्ने अवस्था आउला। देश त फेरि आफ्नै हो नि त फर्किने कहाँ भन्दा यहीँ फर्किनुपर्छ।
त्यसो भए ती नागरिक देशमै फर्केर आए पछाडि
होइन, उनीहरू आउने अब आउनु परिहाल्छ एक दिन, सधैँ उहाँ बसेर हुँदैन, ढिलो चाँडो, तर कहिलेसम्म भन्ने चाहिँ प्रश्न हो। र उहाँहरू चाहिँ यहाँ चाहिँ फर्केर आउने अवस्था चाहिँ होइन, यो त उहाँहरूको त भागाभाग अब यो हुन्छ र यो सब बढाइदिनु पर्ने अवस्था आउँछ अझ।
ठेक्न सकिने अवस्था रहँदैन।
अथवा चाहिँ अब मिसन 84सम्म जुन अहिले चाहिँ अब के छ भने यो संविधान संशोधनको कुरा भइरहेको छ नि होइन, संविधान संशोधनको कुरामा हामी होइन होइन, त्यो त उहाँको अब त्यो एक किसिमको त्यो कुरा हो होइन, एउटा चाहिँ अब यो पोलिटिकल स्टन्ट बाहेक केही पनि होइन।
अब त 87मा प्रधानमन्त्रीज्यूले भन्नुभयो
मिसन यो 84को चुनावसम्ममा संविधान संशोधन भएर हाम्रो माग अनुसार त्यो बुँदाहरू संविधानमा थपिने काम भयो। कुनै एउटा व्यक्ति दुईचोटिभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने होइन, अथवा प्रधानमन्त्री भइसकेको व्यक्ति राष्ट्रपति हुन नपाउने, एउटा व्यक्ति तिनचोटिभन्दा बेसी चाहिँ सांसद हुन नपाउने र प्रवासमा रहेका इलिजिबल सम्पूर्ण नेपाली नागरिकले समेत चाहिँ भोट दिन पाउने चाहिँ त्यो हामीले गर्न सक्यौँ भने मिसन 84मै उनीहरू बढारिन्छ। म च्यालेन्ज गर्छु कि उनीहरूलाई यो बढारिन्छ।
मिसन 84मै बढारिन्छन्।
तर अब होइन, अब निर्वाचन आयोगले त्यो प्रस्ताव पनि राखेको छ, अथवा होइन प्रस्तावित उमा पनि निर्वाचन आयोगले पनि गरेको छ त्यो होइन। 80 लाखभन्दा बेसी अप्रवासी नेपालीहरूलाई चाहिँ भोटको अधिकार दिनुपर्छ, एउटा यो मेकानाइज गर्नुपर्छ, यसलाई त्यो खालको पोलिसी बनाउनुपर्छ भनेको छ। निर्वाचन आयोगले त्यो कानुन पनि प्रस्ताव गरिसकेको अवस्था छ। सर्वोच्च अदालतले त्यो फैसला गरेर रिटमा एउटा रिट फैसला गरेर त्यो व्यवस्था गर्नु भनेको 5 वर्ष भइसक्यो होइन। त्यो चाहिँ मेटेरियल्स भएर 84सम्म त्यो खालको उचित व्यवस्था गर्न सक्यो भने के हुन्छ भने त्यही 84मा यी साथीहरू बढारिन्छ। उहाँ त रिसाएर बसेको छ, हेरिरहेको छ नि त।
त्यसो भए 87 87 सबै सपना मात्रै हुन्छ।
होइन, यो त एकदम त्यो सपना मात्रै हुन्छ। यो यिनीहरूको संविधान संशोधन गर्ने कुनै छाँटकाट छैन, त्यो त एउटा चाहिँ स्टन्ट मात्रै हो त्यो। होइन हुँदैन, होइन संविधान संशोधन भनेको जोक हो र यो त।
छाडकाट देख्नुहुन्न तपाईँले पनि। उहाँहरूको मुख्य बुँदा नै संविधान संशोधन, 7 बुँदामा सहमति हुँदा त उहाँले भन्नुभएको होइन।
होइन, जे होस् अब सात बुँदे अब त्यो केही अब सत्ता किन ढालेको, पुरानो समीकरण नयाँ समीकरण के फरक होइन भन्ने कुरा त पुष्टि गर्न नसकिसकेपछि अब संशोधन गर्नको लागि दुई तिहाई चाहिनेहरूले गरेको भनेर त्यो एउटा देखाउनको लागि उहाँहरूले हो त जसकेलाबाट छिरेको कुरा मात्रै हो। संविधान संशोधन एउटा अथवा दुईवटा दलले गरेर हुने कुरा हो र यो कुराहरू होइन। यो त अब एउटा राष्ट्रिय सहमति आवश्यक पर्छ। संविधान एउटा चाहिँ एउटा त्यसको कमा समेत छुनु हुँदैन राष्ट्रिय सहमति बिना, त्यो त आगोको झिल्का जस्तो हुन्छ नि त होइन।
कोमा समेत छुनु हुँदैन, राष्ट्रिय सहमति चाहिन्छ सबैको।
हुँदैन हुँदैन। राष्ट्रिय सहमति बिना, बृहत् डिबेट बिना, बृहत् डिबेट चाहिन्छ। तर हरेक तह तकमा डिबेट हुन्छ, पार्लियामेन्टमा डिबेट गर्नु पऱ्यो, दलभित्र डिबेट हुनु पऱ्यो, युनिभर्सिटीमा हुनु पऱ्यो, सडक र सदन सबैतिर डिबेट भएर चाहिँ त्यो हुँदैन, त्यो हुँदैन।
भनेको यो अध्यादेश जस्तो होइन, चोरी बाटोबाट ल्याउने पारित गर्ने।
हो त्यो गऱ्यो भने त आगोको झिल्का चाहिँ अब एउटा चाहिँ सुकेको एउटा जङ्गलमा चाहिँ फाले जस्तो अवस्था हुन्छ। त्यसो हुँदा जसरी संविधान संशोधन गर्ने भनेर दोस्रो बुँदामा 7 बुँदामध्ये दोस्रो बुँदा राख्नुभयो नि, त्यो जस्तो ठुलो जोक अरू केही पनि थिएन। त्यो त ठुलो ठट्टा हो नि, जनताको आँखामा छारो हाल्ने होइन। अब त्यो एउटा ठट्टा नै हो कि त्यो चाहिँ।
तर दुवै दल खुसी हुनुहुन्छ नि त त्यसै बुँदालाई लिएर दुवै दल त।
होइन, त्यस्तो हुँदैन, त्यो हुँदैन। अनि यो बहुमत अथवा दुई तिहाई बहुमतले मात्रै संविधान संशोधन हुने होइन नि त। बहुमतले पेलेर जाने हो भने त माइनोरिटीको के अर्थ? यो त समग्रमा चाहिँ हरेक तह र तबका समावेशिता चाहियो होला, कन्सल्टेसन हुनु पर्छ होला। हरेक चाहिँ अब ब्याकग्राउन्ड जात जाति भाषाभाषी त 125वटा भाषा बोलिन्छ यहाँ होइन। अब त्यो छ नि त कुरा, लोकतन्त्र सम्पूर्ण कुरा छ, त सिस्टमको कुरा समेत छ नि त।
सङ्घीयता, लोकतन्त्र, गणतन्त्र,
सिस्टममै प्रश्न उठेको अवस्था छ। संविधानको के कुरा होइन, संविधानको के कुरा यहाँ चाहिँ देशै रहने कि नरहने हो, यो त अब यो किसिमको अवस्था आएको छ। यो लिपुलेखतिर त्यो त्रिपक्षीय क्षेत्रमा अब भारत दिल्ली र चाहिँ अब बेजिङले चाहिँ गरेर चाहिँ काम गरिसक्यो हिजो अस्ति होइन, सबै काम सुरु गरेको एउटा सहमति गरेर सम्झौता गरेर हाम्रो जमिनमा
दुई छिमेकी देश मिलिसके हेर्नु हाम्रो देशको।
मिलिसक्यो। अब खोइ अनि हाम्रो चाहिँ प्रधानमन्त्री खोइ हाम्रो होइन, हाम्रो नेपाल सरकारले के बोलो? यस्तो 6 महिना भइसक्यो आएको होइन। राष्ट्रवादको कुरा गरेर हुन्छ? उनीहरूले के बोलो? एउटा चुचे नक्सा जारी गरेर मात्रै हुन्छ होइन? कहाँ के भयो खै? चुचे नक्सा त अहिलेसम्म फिर्ता त हाम्रो जमिन त फिर्ता छैन। त्यो त त्यति बेला चाहिँ नक्सामा ल्याइयो, अन्तर्राष्ट्रियकरण पनि नगरेको, सूचना दिनुपर्ने अन्तर्राष्ट्रिय निकायले पनि सूचना नदिएको होइन। अब सारा युएनमा चाहिँ अब सूचना दिएर रेकर्ड गराउनु पर्ने रहेछ, कुटनीति प्रयोग गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ पठाउनु पर्ने रहेछ। सारा कुरा हामीले पछि बुझ्यौँ नि त। यसो एउटा नक्सा चाहिँ अब चाहिँ गरियो, त्यस पछाडि त्यो सबै त्यो च्याप्टर क्लोज भयो, सक्यो होइन। भनेपछि राष्ट्रवादको ठुलो ठुलो कुरा गरेर हुन्छ।
भनेको डाक्टर साहब, अब यो सरकारको औचित्यमाथि पनि प्रश्न उठिरहेको बेला 6 महिना भयो काम केही गर्न सकेन भनिरहँदाखेरि अब सरकार ढल्ने अवस्था अब कुन दिन ढल्छ?
होइन, यसो अब यो यसो होइन, अब सरकार अब ढल्ने वातावरण एकदमै बनेको अवस्था छ होइन।
विपक्षीहरू कसिलो बन्दैछन्।
अब भूराजनीतिक हिसाबले पनि वातावरण बनेको र अब एमाले भित्र पनि अब त्यहाँभित्र पनि ठुलो चाहिँ कन्फ्लिक्ट आएको होइन। अब बाहिर जस्तै बाहिर एक ढिक्का भए पनि एमाले भित्र पनि त्यहाँभित्र जो होइन ठुलो भुइँचालो गएको अवस्था छ, त्यहाँ पनि गुट उपगुट छ, सारा कुराहरू छ। भीम रावल र चाहिँ अब केही अरू नेताहरूले चाहिँ अब चाहिँ त्यहाँबाट डन्डा लाएर चाहिँ बाहिर पठाएको अवस्था छ, उकुस मुकुस भएको छ, नेतृत्वले त्यहाँ चाहिँ बोल्न नदिएको अवस्था छ र त्यो कतिखेर विस्फोटन हुन्छ भन्ने कुरा अब त्यो जतिखेर पनि अब कुन रूपमा विस्फोटन हुन्छ होइन। अब विद्याहरूको आगमनको कुरा पनि छ, 61% गुट बोकेर चाहिँ विद्यादेवीहरू बसेको छ, पूर्व राष्ट्रपतिहरू यतापट्टि चाहिँ आउने प्रयासमा छ, अब यता नन्दबहादुर पुनहरू चाहिँ
तपाईँले स्टाटस राख्नु भएको थियो यो पूर्व राष्ट्रपतिहरूको पनि अब आगमन हेर्नुहोस्, पार्टीको कार्यकर्ता
अब भइसक्यो, यो पार्टीको कार्यकर्ता यो चाहिँ दुर्भाग्यपूर्ण हो यो त होइन, सारा कुराहरू छन् यहाँ त। यो शक्ति र यो कुन तन्तुले काम गर्छ हाम्रो नेताहरूको होइन। अझै पनि राजनीतिमा सक्रिय नै हुन्छु अथवा गरी खान्छु अझै भनेदेखि अब त्यो राष्ट्रपति पोस्टमै जानु हुँदैन थियो। उपराष्ट्र यो लोभ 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 यसो हो त नि होइन।
राष्ट्रपति जस्तो गरिमामय पद खाएर राज्यको सेवा सुविधा लिएर फेरि पार्टीमा अब नेता
यो अनि यो चाहिँ नैतिकहीन होइन, यो चाहिँ नैतिकता नभएको, अब जे गरे पनि हुन्छ भन्ने मनग्रन्थि होइन। यसमा दलहरू पनि दोषी छ। उपराष्ट्रपति राष्ट्रपति बन्दाखेरि गहन खालको रिनाउन्ड पर्सनालिटी पठाएको भएदेखि होइन यो सोच्न पनि सक्दैन नि त, एउटा फर्किन नमिल्ने।
फेरि फर्किनै नमिल्ने।
अब यो समेत अब संविधान संशोधन राख्नुपर्छ अहिले त, किनकि अब संविधानमा छैन के फरक पर्छ भन्ने किसिमको छ। संविधानमा सबै कुरा अट्छ होइन, यो त मोरालिटीको कुरा हो नि त, सारा कुरा नैतिकको कुरा, सिस्टमको कुरा हो। अब गणतन्त्रको चाहिँ यो चाहिँ अब यो केन्द्रबिन्दु समेत के हो राष्ट्रपतिको कार्यालय हो, यो त व्यक्ति होइन संस्था हो। गणतन्त्रको धरोहर, अहिलेको संविधानको धरोहर पनि त्यही हो, राजाको ठाउँमा राष्ट्रपति ल्याएको होइन भनेपछि अब उही अब फेरि राष्ट्रपति भइसकेको मान्छे, उपराष्ट्रपति भइसकेको मान्छे फेरि अब सडकमा चाहिँ आएर फेरि अब चाहिँ भोट माग्दै हिँड्ने होइन, हारजितको चाहिँ निर्वाचनमा लड्ने हिसाबले त्यो भनेको के हुन्छ? यो यसले हाम्रो सिस्टमलाई कहाँ पुऱ्याउँछ, संविधानलाई कहाँ पुऱ्याउँछ? र अब यो सम्बोधन भनेको यसमा होइन पूर्व उहाँलाई त अब भएको सम्पूर्ण सुख सुविधा चाहिँ उ गरेर त्यो राष्ट्रपति पोस्ट जुन छ नि त्यो नै हामीले चाहिँ त्यो कानुन चाहिँ खारेज गर्नुपर्छ।
अब हामीले सम्बोधन के गर्ने, पूर्व राष्ट्रपतिज्यू भन्ने कि?
उहाँ राष्ट्रपति रहेन आजबाट, पूर्व होइन, उहाँ सामान्य कमनर हो भनेर हामीले घोषणा गर्नु पर्यो। त्यो खालको व्यवस्था ल्याउनु पर्यो। कसरी हुन्छ त्यो कुरा त्यही त हो नि। लाइपाई खाएको सम्पूर्ण सुख सुविधा छ नि राष्ट्रपति उपराष्ट्रपतिको हकमा, त्यो खोज्नु पर्यो पहिला। अनि उहाँलाई अब हो त्यो जुन पदवी दिएको छ हामीले, अब त्यो बिर्सिनु पर्यो, त्यो निकाल्नु पर्यो, त्यो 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 चाहिँ अब के फिर्ता लिनु पर्यो त्यो कुरा, त्यो जनताले गर्न सक्ने भयो नि त, फिर्ता लिनु पर्यो त्यो कुरा।
अब डाक्टर साहब अन्तिममा छौँ। अन्तिममा जस्तो हिजो कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरू, पार्टीका मन्त्रीहरूलाई बोलाउनु भयो बुढानीलकण्ठमा र निर्देशन दिनुभयो र भन्नुभयो जनतामाझ नजिक हुनुहोस्, काम गर्नुहोस् भनेर उहाँले ऊर्जा मन्त्रीको, गृहमन्त्रीको उहाँ तारिफ पनि गर्नुभयो। अब काङ्ग्रेसभित्र, एमालेभित्र सबैजना खुसी हुनुहुन्छ, हाम्रो सरकार ठिक छ भन्ने अवस्था छ, तर आम नागरिक तहबाट तपाईँले भने जस्तो सरकारले काम गर्न सकेन, तर दुई दल नफुट्दासम्म त यो गठबन्धन भत्किने अवस्था त छैन नि त।
होइन। अब यो भूराजनीतिक अवस्थाले पनि र सबै कुराले गर्दाखेरि होइन, अब एमालेभित्र पनि अघि मैले भने कि अब ठुलो एउटा चाहिँ अब त्यहाँभित्र चाहिँ उकुस मुकुस भइसकेको अवस्था, कङ्ग्रेसभित्र पनि ठुलो गुट अब शेखर कोइरालाको गुटसहितका होइन, अब उनीहरू पनि एकदमै असन्तुष्टि भएको अवस्थाहरू छ। अध्यादेशमा अब धेरै अब त्यहाँभित्र पनि अब अध्यादेश जुन छ नि, अब हो त्यो कुरामा चाहिँ धेरै अब त्यहाँ सन्तुष्टि खुसी छैन होइन। अनि हो त्यो हिसाब किताबले तर एउटा कुरा के भन्दाखेरि यो सत्ता नै ढले पनि फेरि आउने त को हुन् भन्दाखेरि अब देउबा नै हो होइन, यिनै हुन्, फेरि यिनै हुन्।
अब यिनै दल त हो, यिनै नेताहरू त हो। अब विकल्प
विकल्प जो जो आए पनि फेरि अब अवस्था त उस्तै हो कि प्रचण्ड आउने हो कि चाहिँ अब शेरबहादुर देउबा नै आउने हो। अब शेरबहादुर देउबालाई त अब सत्ता भए केही पनि चाहिँदैन, उहाँ त अब छैटौँचोटि प्राइम मिनिस्टर हुनलाई चाहिँ अब कुरेर चाहिँ बस्नुभएको छ। उहाँलाई छिटो प्रधानमन्त्री बन्ने बाटो छिटो यसो यसो होइन, यसो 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 होइन, यसो छ।
त्यो अवसर केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीले देला नि त, त्यसो भए
अब देउबाको कुरामा त उहाँले आफूलाई प्रधानमन्त्री बन्ने बाटो जसरी जुन तरिकाले छिटो हुन्छ उहाँ त त्यहीतिर लाग्नुहुन्छ नि होइन। अब यताबाट सब नयाँ समीकरण बनाएर प्रधानमन्त्री बन्ने चाहिँ अब बाटो छिटो हुन्छ भने ओलीलाई किन कुरिरहने भन्ने हुन्छ भने उहाँ यतैपट्टि हुनुहुन्छ, अथवा यताबाट त्यसरी सम्भव भएन भने अनि ओलीलाई नै कुर्नुहुन्छ। तर ओलीले अब सत्ता फिर्ता गर्नुहुन्न, उहाँले गर्नुहुन्न, गर्नुहुन्न उहाँ।
गर्नुहुन्न। अहिलेको प्रधानमन्त्रीले एक हप्ता अगाडि मेरो कार्यकाल सिद्धिने बित्तिकै मैले देउबाज्यूलाई हस्तान्तरण गर्छु।
यसो छ उहाँले होइन, त्यो अब देउबा चाहिँ अब कङ्ग्रेसहरू अब यसरी त्यसमा चाहिँ बस्नु भनेको त्यो कति लाटो हो यो कङ्ग्रेस भन्ने चाहिँ मलाई लाग्छ। अहिलेसम्म चाहिँ ओलीको उहाँको नेचर, पोलिटिकल नेचर, व्यक्तित्वलाई किन बुझ्नु सक्दैन यिनीहरूले भन्ने कुरा पनि छ होइन। त्यो त वर्षौँदेखिको अनुभव छ अब राजनीति गरेको शेरबहादुर देउवाको पनि, किन यो किन बुझ्दैन भन्ने चाहिँ मलाई प्रश्न लाग्छ। त्यति यो सत्ता भनेको त्यो किस्तीमा चाहिँ अब दिएर जसरी आर्जुले चाहिँ बेचन झारा चाहिँ अब यो अब भुटानी शरणार्थी अथवा ललित निवास केमा चाहिँ यो प्रकरणमा चाहिँ अब त्यो दण्ड चलाइसकेपछि जब चाहिँ अब रवि गृहमन्त्री भएको बेला होइन, बेचन झार चाहिँ अब गृहबन्धुको कुरा चाहिँ उठाएर चाहिँ परिसकेपछि अनि त्यसपछि ल अब खतम हुने भयो भनेर अनि आर्जु देउबा राणा सहित आफ्नो अब होइन अब शेरबहादुर देउवालाई बोकेर चाहिँ अब बालकोट पुग्नु किस्तीमा चाहिँ प्राइम मिनिस्टरको चाहिँ ऊ बोकेर श्रीपेज बोकेर त्यस पछाडि ओलीको चाहिँ भाग्य खुल्नु उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अब त्यही तरिकाले सहजै अब किस्तीमा राखेर फेरि खोल हो, त्यही हो ठ्याक्कै।
भनेको रवि लामिछानेले खोलिदिएकै कारणले यो अवस्था आयो।
र अब त्यही हिसाब किताब अनुसार अब खड्ग प्रसाद ओलीले किस्तीमा बोकेर फेरि अब त्यो यो प्रधानमन्त्रीको श्रीपेज यता बुढानीलकण्ठमा चाहिँ उहाँले ल्याइदिनुहुन्छ भन्ने कुरो मलाई लाग्दैन। किनकि उहाँको पोलिटिकल नेचर सम्पूर्ण कुराहरू, यिनीहरूको स्ट्राटेजी रणनीति हेर्दाखेरि होइन, उहाँको हिजोको विगत, बरु उहाँले संसद विघटन गर्नुहुन्छ, अदालतमा चाहिँ उहाँले फेस गर्नु, अब फेस गर्छु बरु भन्नुहुन्छ, अदालतमा पुग्छ यो केस त। बरु उहाँले संसद विघटन गरेर मध्यावधि घोषणा गर्नुहुन्छ, तर अब यो प्रधानमन्त्री उहाँले त्यो चाहिँ पोस्ट दिनुहुन्न भन्ने कुरा चाहिँ अब मलाई चाहिँ अब त विश्वास छैन र सत्य हो।
हस्, आफ्नो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।